देखेछ बादल त। हामी जान लागेको ठाउँ यहाँ यो कालाबाङ भन्ने ठाउँ। अनि हामी पुग्दा त पानी पनि पर्छ कि के हो जस्तो भइसक्यो। उताबाट पानी आउँदै रहेछ।
र फाइनली हामी पनि आइपुग्यौँ कालाबाङ। माथि जान्छौँ, एकछिन बस्छौँ, डुल्छौँ अनि झर्छौँ। उताबाट जानु पऱ्यो, म यताबाट जानु पऱ्यो। हामी चाहिँ माथि जाँदैछौँ अब माथि माथि। स्टेप कतिवटा छ होला है, काउन्ट गर्नु पर्थ्यो।
सुनसानै छ त।
ओके, मैले नि यस्तो सुनसान हुन्छ भने एक्सपेक्ट गरेको थिएँ। यहाँ चाहिँ म र बुढा मात्रै छौँ, कोही छैन मान्छे नै। यहाँ पसलमा हुनुभयो यो दुईजना अङ्कल अनि एउटा दिदी हुनुभयो, अरू सब सुनसान।
यो बुधबार हो नि त।
बुधबार हुँदैन यहाँ।
होइन भन्नाले शनिबार हुन्छ नि।
ए पानी परेर होला है, कति सफा देखेको यो भर्याङ पनि कति सफा छ कि, क्लिन। यस्तोलाई के भन्छ, माने माने माने। छ यहाँ
दामी।
यता साइडबाट लेक साइड। ए त्यहाँ होटेल बन्दै रहेछ, खतरा देखेँ है कति ओह्रालो त तल तल हेर्दा कस्तो डरलाग्दो देखेको। बुद्ध ओम शान्ति शान्ति शान्ति। बुद्धको मूर्तिमा आइसी के भन्नुपर्छ नजारा। हेलो एभ्रिवान, झोले नमस्ते, welcome back to my new video. This is me Reshma. अनि आज चाहिँ हामी छौँ कालाबाङ, बुद्धको मूर्ति यता छ अनि म छु, म र यहाँ बुढा हुनुभयो, बुढा आफ्नै पारामा हुनुभयो है, चिल पारामा। यहाँबाट देख्ने नजारा यता। अनि यहाँ छ बुद्धको मूर्ति, ए बुद्धको मूर्ति रे, शिवजीको मूर्ति, कुन्दीको शिवजीको मूर्ति त्यो चाहिँ। अनि यस्तोलाई चाहिँ छेकिया त्यसै गते डाँडाले छेकियो कता। अनि यता त डाँडा डाँडा के त हो म जान्दिनँ। त्यसपछि यता छ सराङकोट, यहाँ छ सराङकोट। हामी चाहिँ यहाँबाट अब उता तल चौतारीतिर जान्छौँ एकछिन। अनि यहाँ एक राउन्ड हानिसक्यो। उतापट्टिबाट यो लेक साइड भइहाल्यो। यहाँ छ रेस्टुरेन्ट बनिराखेको, रिजोर्ट होला सायद जस्तो छ। अनि त्यसपछि यता पछाडि चाहिँ केही छैन, जङ्गल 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 छ कि वरिपरि गाउँ छ नि त। पानी साइड भइहाल्यो, पानी आउँदै थियो, पानी त्यहाँ हराइहाल्दै यहाँ हामी आउँदै थियो। त्यहाँ चाहिँ दह्रो पानी परिरहेको कि, यहाँ चाहिँ दह्रो पानी पऱ्यो। अनि अब एकछिन त्यहाँ चौतारीतिर जान्छौँ, हरियाली ठाउँमा। एक तर टिनको गराएको त अलिक कस्तो देखिने कि है, उसको खरको जस्तो अलि नलाग्ने कि। मैले यहीँ होला कि यसरी यो यस्तो पर्खाल लगाएर बनाएको पोखरीमा पानी देखेको। मैले अहिलेसम्म कति कति ठाउँमा देखेँ है, तर अहिलेसम्म पानी देखेको थिएन कि पानी बसेको कि। अन्त यता पानी परिराख्ने भएर नि होला।
पिकनिक हुँदै रहेछ नि त, अनि मान्छे रहेछ नि त्यता त। हिलो।
पानीको सुविधा छ, भइरहेको छ नि हामीलाई।
ए।
फर्स्ट टाइम हामी हिँड्दै आएको।
फर्स्ट टाइम हिँडेर आएको र अहिले चाहिँ मसँग आएको बुढीसँग।
ट्रेकिङ।
यो चाहिँ पोखरी, ओरिजिनल पोखरी होला यो चाहिँ।
यस्तोमा बस्छ कि पानी त।
त्यो बनाएकोमा बस्दैन त नि, हाम्रो गाउँमा पनि त्यो यस्तै थियो पहिला, अनि बनाएको अन्त बसेन चाहिँ, पानी नै छैन। तलपट्टिकोलाई चाहिँ रोडले पुर्दैछ फेरि। यहाँ नि ढुङ्गा हल्का ढुङ्गा लगाएर सेतो मिलाएको रहेछ। यहाँ माछा छ कि
ए तल बनाएको त्यहाँ छैन
कति धेरै भ्याकुताको बच्चा। हामीले सानोमा खुब भोटी भन्थ्यौँ है, त्यसको टाउको भ्याकुताको बच्चा हुँदो रहेछ। हामी चाहिँ भोटी भनेर मक्ख पर्थ्यो। ए यहीँ तलपट्टि त नरहेछ नि त, यहाँ माथिपट्टि छ पानी, तलपट्टि नै रहेछ कति ठुलो पोखरी। यहीँ रहेछ कति ठुलो पोखरी। पानीको नाममा ऊ त्यति थियो, अरू अन्त रहेछ, त्यति रहेछ, एउटा गोरुलाई पुग्ने जति रहेछ पानी जे होस्।
उतै छेउतिर।
यहाँबाट खेत कस्तो राम्रो देखिया, पामेको खेत म्यापमा देखिन्छ नि हामीले त्यस्तै चौटो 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 टुक्रा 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 टुक्रा। यहाँ खोला सँगसँगै खेत पनि। ऊ त्यो पोखरी पनि रहेछ त्यत्रो ठुलो फेरि कुनामा, त्यो उसमा भित्तामा।
ठ्याक्कै त्यो पानी उताबाट आउँदाखेरि हामी त्यो रोड छ नि, रोडबाट आउँदाखेरि त्यो देख्छ त नि।
ए त्यही हो।
त्यहाँदेखि पालेको कि माछा।
हामी अस्ति कहाँसम्म आइपुगेको थियो? ऊ यहाँसम्म होइन, यही खेतमा होइन अस्ति नै मेला भएको।
हो ठ्याक्कै यो रोड यता आयो नि,
यहाँ प्याराग्लाइडिङ उड्दैछ एउटा दुइटा। हामीलाई अस्ति नै त ऊ त्यहाँनिर झार्दै थियो कि ऊ यो यसको बिगिनिङ छ नि, तालको बिगिनिङ।
त्यहीँ आउँछ नि पहिलाको स्टेसन।
ए हजुर चाहिँ कता त?
के भन्थ्यो त्यहीँ होला।
यो यस्तो यो खेतै खेत हुने बेला चाहिँ कहाँ कसरी झार्छ त? त्यतिखेर त ग्राउन्ड थियो। अब हामी पनि यहाँबाट फर्किन लागिसकेको, तल जाने गर्मी भइसक्यो। अब कता कता डुल्छौँ थाहै छैन, डुल्दै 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 डुल्दै। तर यहाँ त कुवा त कति धेरै है, पोखरी त पोखरी नै पोखरी रहेछ। ओहो न्यानो भएछ नि त नि।
उताबाट गएको कि भाइहरू
धान मलाई ल ल बाई बाई। ऊ त्यहाँ छ शिवजीको मन्दिर, मूर्ति मन्दिर भन्न आइरहेको के हो अब मुख पनि। बाटो चाहिँ नराम्रो छ रहेछ क्या, माथि आइपुग्ने बेला मात्रै नराम्रो रहेछ कि, अलिकति माथि चढ्ने बेला त्यो तल झन् अलिक गाह्रो छ, यहाँनिर त ठिकै छ। सरर के हो हिलो हिलो हो क्या बाटो चाहिँ। हामी 12 बजेको घाममा रोइला हान्दै हिँडिरह। यहाँ यता हाफ चाहिँ पिच छ, हाफ चाहिँ यो ढलान गरेको, त्यसपछि माथि अलिकति माथि हल्का बाटो बिग्रेर रहेछ क्या, पानीले गरेर नि होला।
अफरोड हो नि त्यो बिग्रेको।
अफ रोड छ, घद्रो घद्रोको बाटो, हिलो छ, बिग्रेको बाटो छ।
यहाँ होइन होमस्टे,
होमस्टे एन्ड रेस्टुरेन्ट यता नि पुम्दी भुम्दी नै भन्दो रहेछ त।
पुम्दी भुम्दी एरिया हो क्या सबै।
ए
पहिलाको पुम्दी भुम्दी गाविस।
ए गाविसको नाम हो पुम्दी भुम्दी भनेको। कसको घर है? पुरानो घर छोडेर बसेको घर। यता त यो घर छोडेको रहेछ, त्यो घर छोडेको रहेछ। यहाँको गाउँ बस्ती चाहिँ रमाइलो छ कि। पानी थाप्ने हो,
पानी थाहा भयो त
धारा चिसो मिठो पानी झरिरह यहाँ।
चिसो मूलको पानी।
नुहाउन मजा आउँछ होला यहाँ त।
माथि त खुल्ला छ त।
खुल्ला छैन, तर कहाँबाट आएको बगेर आएको, तलबाट आएको, बगेर आएको। हेरी हेर, देख्दैन कि कहाँबाट निस्क्यो। के त खाने छलल। हामी आइपुग्यौँ अर्को ठाउँमा। कहाँ हो कहाँ हो मलाई पनि थाहा भएन, के ठाउँ हो भने माथि पार्क छ अनि झन्डा छ, त्यहाँ जाँदैछौँ। बाटो चाहिँ यस्तो यस्तो छ है यहाँ, कर्प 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 दामी देखिरह है यहाँबाट त। यहाँबाट माथि जान्छौँ अनि माथि भेटौँला। आउँछौँ। छाता चाहिँ लिएर आउनु पर्ने रहेछ। त्यसै त काली म अलि लगाएको सनस्क्रिन जति पसिनाले गइसक्नु लागिसक्यो, अब डढेर फेरि धस्ते त हो नि हो। अघि चाहिँ उतापट्टिबाट यतापट्टि साइडमा थियो नि त, अहिले चाहिँ यताबाट फेरि उता साइडमा। यो भयो स्तूपा अनि यो भयो महादेवको मूर्ति। हामी गएको चाहिँ योभन्दा उतापट्टि अघि, त्यहाँबाट फर्किसक्यौँ अनि यहाँ माथि चढ्दैछौँ। माथि के छ त्यो मलाई पनि थाहा छैन, अब माथि नै गएर देखाउँला हजुरहरूलाई पनि। भ्यू चाहिँ जे होस् आज सही छ कि है।
पानी परेन, बादल लागेन।
बादल त लाग्छ नि त हल्का हल्का,
तलतिर के।
कुहिरो लागेन मेन, बादल लागेन भन्दा नि।
बादल लाग्यो भए अँध्यारो हुन्थ्यो।
यहाँ माथि आइपुग्यौँ। यहाँबाट ट्रायल नै रहेछ कि, यहाँबाट त्यो डाँडामा, त्यो डाँडाबाट त्यो डाँडामा हिँडेर जाने। यहाँ चाहिँ झन्डा मात्रै। त्यो त डाँडै पछि केही न केही है बुढा, डाँडै पछि केही न केही के, एउटा न एउटा चिज के। यो के हो भन्ने कुरो मैले बुझिनँ, त्यो के को मूर्ति हो? मूर्ति हो सानो।
बुद्धको मूर्ति रहेछ सानो। के हो यहाँनिर?
अनि यता छ नेसनल फ्ल्याग। यहाँ आइपुग्यौँ, यहाँ केही छैन, झन्डा छ, झन्डा पार्क होला के होला, नाम केही पनि छैन, नाम पनि छैन, केही पनि छैन, के हो मलाई थाहा नै भएन। अब के भनेर भन्ने मैले, आफूलाई थाहा नभएको कुरा केही भन्न पनि भएन। यहाँ सानो छाता ओढेर बस्नुभयो छायामा। अनि यता छ वरिपरि यता सराङकोट भइहाल्यो। अनि यता छ स्तूपा, चाइनिज स्तूपा। अनि पारीको के अरे शिवको मूर्ति भइहाल्यो, पुम्दीको मूर्ति, शिवको मूर्ति। के साह्रो गर्मी भएको, यस्तो घाममा निस्केर बर्बादै गऱ्यो कि, डढेर धस्तै हुने भइसक्यो। घाम चर्केर बसिखान्छ।
ल जाऊँ, घाम लाग्यो।
यहाँ भनेको चाहिँ, यहाँ आउने भनेको चाहिँ ठ्याक्कै बेलुका बेलुका साँझ पख है, हावा खानलाई सर यता सर एक राउन्ड।
हावा त आउनु त आएको छ नि, के गर्ने?
तर घाम पनि लाग्यो कि लास्टै, त्यही भएर कि नसकेको। यता छ झन्डा,